भगवान, यस्तो दशा कसैलाई पनि नलागोस्। 3 वर्ष पुग्न लागेको बच्चाको अवस्था यस्तो छ, खुट्टा सधैँ यस्तै लुलो, एकदमै लुलो, ल टाउको उसले धान्न सक्दैनन्, यो यत्तिकै हो, हेर्नुहोस् त, टाउको धान्न सक्दैनन्। म सबैलाई बिन्ती गर्न आएको छु, यो प्यारो बच्चालाई बचाइदिउँ, यो प्यारो बच्चालाई नयाँ जीवन दिउँ। नमस्कार, कहाँदेखि आइपुग्नुभयो?
नमस्ते। म गोर्खादेखि हजुर।
गोर्खादेखि के भएर आउनुभयो?
बाबु घाँटी धान्दैन, खुट्टा टेक्दैन, बोल्दैन, हड्डीहरू लुलो छ, टाउकोमा पानी जम्मा भएको भने।
किन हड्डी लुलो?
हजुर, लुलो छ हड्डीहरू, यतातिर पनि पुरै लुलो छ, छुँदा नि भाँचेला जस्तो
ए ओहो, के यस्तो यो पुरै लुलो,
है। हजुर, पुरै लुलो छ शरीरमा।
खुट्टा पनि यस्तो, अनि टाउको उसले धान्दैन?
हजुर, खुट्टा पनि बाङ्गो छ। अँ, घाँटी पनि धान्दैन, फर्किँदा नि फर्किँदैन। के 2.5 वर्षको भयो।
कति समयको भयो? आउनु भित्र।
अब
म बोल्दै गर्दा म आत्तिएको छु, सारा नेपालीहरूलाई स्तब्ध बनाउन सक्छ यो खबरले। 3 वर्षको बच्चा, अबको साउनको 1 गते 3 वर्ष पुग्ने बच्चाको अवस्था, यो टाउको अडिन्न, छोडिदिनुहोस् त एकचोटि। ल हेर्नुहोस् है, ऊ यस्तै, उसको यो पुरै यस्तो लुलो छ, यो यति लुलो छ, उठाउनुहोस् त दिदी, लुलो, खुट्टा पुरै बाङ्गो, यो खुट्टा पनि यस्तो लुलो छ कि के हो यसको यो खुट्टा, ए पछाडिपट्टि सबै गिलो, एकदमै गिलो, हड्डी पनि यस्तो हुन्छ र। आज यो अवस्थाको बच्चा, आज एउटा आमा जसले आफ्नो सन्तानलाई जन्म दिनुभयो, सन्तानलाई जन्म दिइसकेपछि सन्तानको अवस्था यो छ। बचाउन त सफल हुनुभयो, तर उसलाई थप उपचारका लागि उहाँहरूको अवस्था केही पनि रहेनछ। वडाका पत्रहरू, सबै पत्रहरू बोकेर अहिले एकाबिहानै मेरो अफिसको अगाडि आएर बस्नु भएको रहेछ, म कतिखेर आइपुग्छु भनेर। जब आएँ, आउने बित्तिकै यो देखेँ, बच्चा बच्चा भन्ने कुरा कति प्रिय चिज हो, सायद सबैलाई थाहा छ, मेरो पनि त बच्चा छ, अरू सबैको बच्चा भएकाहरूलाई थाहा हुन्छ आफ्नो सन्तानको महत्त्व। आज एउटा आमा, उहाँलाई पनि त आफ्नो सन्तान राम्रो भइदियोस्, ठिक भइदियोस् भन्ने चाहना होला, तर हेर्नुहोस् त, दुर्भाग्य, 3 वर्ष हुन लागेको बच्चाको अवस्था यो छ। जीवनभर यस्तै हुने हो कि भन्ने डर उहाँलाई छ। यही बच्चाको लागि जीवनभर उहाँले काम गर्न हिँड्न पाउनु भएको छैन, कहीँ केही गर्न पाउनु भएको छैन, उपचारका लागि आफूसँग पैसा छैन, आर्थिक अवस्थामा कमजोर उहाँहरूको परिवार, आज गरिबीले चपेटामा परेको एउटा घरमा यो दुर्भाग्य, यो वज्रपात परेको छ। म सबै आदरणीय व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि यो बाबुलाई बचाउन सबैले साथ दिनुहोला। कोही डाक्टरहरू चिन्नुहुन्छ, कोही डाक्टरहरूले सम्म यो खबर पुऱ्याइदिन आग्रह गर्छु, कुनै अस्पताल सञ्चालकहरूसम्म यो खबर पुऱ्याइदिन आग्रह गर्छु। यदि यो बच्चालाई ठिक बनाउन सकिने केही आधार छ भने हामीलाई छिटो खबर गरिदिन आग्रह गर्छु। नम्बर 9855054341 को यो वाट्सएप अथवा नम्बरमा हजुरहरूले फोन गर्दा हुन्छ। बच्चाको अवस्था यस्तो छ, यो अझ नजिकबाट देखाइदिन आग्रह गर्छु हाम्रो भाइलाई, एकदमै नजिकबाट देखाइदिनुहोस्। खुट्टा यस्तो छ, यस्तो छ, छोडिदिनुहोस् त दिदी एकचोटि, यता पछाडि ल राखिदिनुहोस् त। अडिँदै अडिन्न है, काखमा लिनुहोस् अब एकछिन, काखमा राख्नुहोस् त, अडिँदै अडिन्न, यत्तिकै हो।
नै अड्डिँदैन। हजुर, यत्तिकै हो।
अलि यता आउनुहोस् त। नमस्कार है, हजुरको नाम के हो?
नमस्ते। सपना विश्वकर्मा।
सपना विश्वकर्मा। घर कहाँ हो?
हजुर, मेरो घर त यहीँ पार्वतीपुर हो, तर अहिले चाहिँ गोर्खा बस्छु।
गोर्खा बस्नुहुन्छ।
हजुर।
बच्चा जन्मजातै जन्मेदेखि यस्तै?
हजुर, जन्मेदेखि हस्पिटल राखेँ 3 महिना आइसियुमा। डक्टरहरूले त भन्नुभएको थियो बच्ने सम्भावनै छैन भन्नुभएको थियो, तर राखेर बचाउनु त सफल भयो, तर अहिलेसम्म हिँड्दैन, बोल्दैन, हड्डीहरू लुलो छ, टाउकोमा पानी जम्मा भएको भने। आर्थिक अवस्था पनि त्यस्तै छ। 3 महिनापछि नै काठमाडौँ बोलाउनु भएको थियो, आर्थिक अवस्था त्यस्तै भएर लान पनि पाएन।
पैसा छैन घरमा,
हजुर, छैन।
लाने पैसा पनि छैन।
लाने पैसा भएको भए त बरु लान्थेँ। 3 महिनापछि बोलाउनु भएको थियो, पैसा नभएर लानु।
बच्चालाई बचाउनु राम्रो बनाउनु त मन छ नि होइन?
हजुर,
कतिवटा छोराछोरी?
यही हो पहिलो बच्चा हो।
अरू छैन, यही बच्चा मात्रै हो।
हजुर, छैन। हजुर,
के भन्न चाहनुहुन्छ? सबैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मेरो बाबुलाई जति सक्दो सहयोग गरिदिनु। कुनै डक्टरहरू हुनुहुन्छ भने, केही गर्नु सक्नुहुन्छ भने बाबुको लागि यति राम्रो गरिदिनु, त्यही ठुलो कुरा हुन्थ्यो मेरो लागि त। अरू केही
नरुनुहोस्, आत्तिने होइन,
अहिलेसम्म हिँड्दैन, हड्डीहरू पनि छुँदा नि भाँचेला जस्तो छ,
अलिक चर्को बोल्नु त। हड्डी पनि के छ?
छुँदा नि भाँचेला जस्तो छ कि।
त्यही त, यो अचम्मै पऱ्यो म त। हेर्नु न पुरै यो घाँटी, ओहो ओ ए
यस्तोमा पानी जम्यो यहाँनिर भित्रपट्टि, हड्डीको भित्रपट्टि।
ए
अरू बच्चाहरू फर्किने यताउता हुन्छ, अहिलेसम्म फर्किने नि छैन क्या, फर्किँदा नि फर्किँदैन अहिलेसम्म। खुट्टा टेक्दैन कति थेरापीमा।
हजुरको फोन नम्बर कति हो?
मेरो फोन नम्बर 9766619338,
97 66 61 93 38 है।
61 93 38। हजुर, अर्को नम्बर पनि छ,
हजुरहरूले ब्याङ्कमा खाता खोल्नु भएको छ?
खाता त छैन।
ब्याङ्कमा खाता छैन?
हजुर
एउटा खाता खोल्नु पर्यो। हजुरहरूकै खातामा कोही सहयोग गर्न चाहने व्यक्तिहरूलाई म हजुरहरूकै खातामा सहयोग गर्न लगाउँछु।
हजुर।
एउटा खाता आज भोलिमा खोल्नुहोस्, बच्चालाई ठिक बनाउनुपर्छ। हरदम प्रयास हामी पनि गर्छौँ, नआत्तिनुहोस्। श्रीमानको नाम के हो?
मनोज विक।
मनोज विक। श्रीमान के गर्नुहुन्छ?
इन्डियामा हुनुहुन्छ।
इन्डियामा।
हजुर
यहाँ पार्वतीपुर पनि घर हो।
हजुर।
घरमा को को हुनुहुन्छ?
सासू ससुरा दुईजना देवर।
अरू कोही हुनुहुन्न? हजुर के काम गर्नुहुन्छ? केही काम गर्न पाउनु भएको छ? बच्चाले गर्दा पाउनु भएन होला।
यताउता यहीँ छोडेर दिसा पिसाब गर्नु जानु त पाइँदैन, छोडेर के काम गर्ने हो र यस्तो बच्चालाई। रोयो भने निलो हुन्छ, त्यतिकै तन्किन्छ, मरे जस्तै हुन्छ। अनि छोडेर के काम गर्ने हो र यस्तो बच्चालाई छोडेर।
दुर्भाग्य, आज आफूले कोखमा राखेर जन्माएको सन्तान यस्तो हुँदा हरेक आमाको मन भक्कानिन्छ। म स्तब्ध भएको छु, हाङसरिङ्ग हुँदो रहेछ यो देख्दा पनि आफूलाई डर लाग्ने। आज बच्चा बच्ची, आज एउटा आमा परिवारको इज्जत भरोसा, एउटा आमाको सपना हो। कति आमाहरू आज सन्तान जन्माउनु नपाएर बाझोपन निसन्तानपनले चिन्तामा हुनुहुन्छ। कतिलाई पीडा छ, कति जन्मिएका सन्तानहरू यस्तो भएर पीडा छ। सायद दुर्भाग्य, कति धेरै वज्रपात पर्छ गरिबीको घरमा, आज कति धेरै गाह्रो परेको, आज परिवारको आर्थिक अवस्था कमजोर, श्रीमान इन्डियामा जालामजदुरी गर्ने, परिवार सामान्य जीवन निर्वाह गरिरहेको उहाँको घर सायद काठमाडौँ लाने उहाँहरूसँग एउटा कुनै स्रोत छैन। काठमाडौँ लान सक्ने पनि छैन, लान त सक्नु होला तर लगिसकेपछि भर्ना कसरी गर्ने केही थाहा छैन। त्यस कारण कोही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, कोही मनकारी मनहरू हुनुहुन्छ, हजुरहरूले यो सानो बच्चालाई नयाँ जीवन दिन चाहनुहुन्छ भने प्लिज आग्रह गर्छु, एकचोटि दिल खोलिदिनुहोस्, एकचोटि मन खोलिदिनुहोस्। हजुरको दिल मन खोलेर यो पुण्य कर्ममा सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग हामीले बच्चाका लागि प्रदान गर्नेछौँ, बच्चालाई नयाँ जीवन दिन प्रदान गर्नेछौँ। जति सहयोग कतैबाट आएछ, जे भएछ, पैसै दिनुपर्छ भन्ने पनि छैन। कसै अस्पताल सञ्चालकहरूले, डाक्टरहरूले होइन त्यो ट्रिटमेन्ट त हाम्रो अस्पतालले गरिदिन्छ, ढुक्क भएर ल्याइदिनुहोस् भनिदिए पनि त त्यो ठुलो सहयोग रह्यो। यहाँ पैसा उठाउने भन्दा पनि यो बच्चाको उपचारका लागि कोसँग जोड्न ठिक हुन्छ? मैले व्यक्तिगत रूपमा पनि अब अहिले आफ्नो चिनजानका मान्छेहरूसँग त बुझि नै हाल्छु, तैपनि सामाजिक सञ्जालका माध्यमबाट छिटो खबर सबैसँग पुग्छ भन्ने हेतुले म अर्जुन भुसालले यो खबर हजुरलाई सम्प्रेषण गरेको हुँ। यो बुझिदिन आग्रह गर्छु। मानवीय कर्ममा सबैले साथ दिनुहोस्। प्यारो बच्चालाई बचाउन हजुर सबैको सहयोग रहोस्। नाथ दिनुहोस्, म प्रयास गर्छु है। पहिला पनि अस्पताल लिएर जानुभयो, 3 महिना आइसियुमा राख्नुभयो,
हजुर, 3 महिना आइसियुमा राख्यो, 20 दिन भेन्टिलेटरमा राख्यो।
20 दिन भेन्टिलेटरमा राख्नुभयो।
हजुर,
कति महिनाको बच्चा हो जन्मिँदा?
6 महिना पुरा भएर 7 महिना बिहानले मात्र छोथ्यो अनि जन्मेको।
जन्मेको है।
हजुर,
हुन्छ, म प्रयास गर्छु, नआत्तिनुहोस्। अरू केही भन्नुहुन्छ सबैजनालाई? मनैदेखि केही भन्न मन छ?
अरू त केही होइन, बाबुको लागि सहयोग गरिदिनु भयो भने, यता डक्टरहरूलाई सल्लाह गरिदिनु भयो भने, कुनै डक्टरहरूले बाबुको लागि यसो ठिक गरिदिनु, ठिक गर्नमा यसो बोलाउन हामी निःशुल्क गरिदिन्छु भन्नुभयो भने त्यति नै मेरो लागि ठुलो कुरो हुन्छ।
नआत्तिनुहोस्, म बुझ्छु है। हस् हस्।